PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Hair Oil Partner, H2 Hair Oil. So, ladies and gentlemen, presenting you superstar Pooja Sharma. First of all, congratulations for Danvi.
हस्, thank you दा।
एकदम राम्रो गरिरहेछ।
हजुर, एकदमै। जस्तो सोचेको थियो रेस्पोन्स, त्योभन्दा बेस्ट रेस्पोन्स आएको छ।
किनभने आफूले धेरै मिहिनेत गरेको छ डे वानदेखि भनौँ न, जुन रिहर्सलदेखिको भिडियोजहरू भाइरल भएको थियो होइन?
हजुर हजुर।
एन्ड फाइनल आउटपुट पनि राम्रो and people are loving it.
एकदमै। मेन त त्यो जब इन्ट्री हुँदाखेरिको त्यो हुटिङ तालीहरू चाहिँ I think त्यही नै मेरो लागि ड्रिम थियो भने त्यही चिजहरू नै पाएँ। हजुर।
Okay, let me start with our pictures है। होइन, अरू अरू पोडकास्टतिर या अरू सोजतिर बिचमा हुन्छ, फ्यान्सहरू यस्तो छ है।
यो उपहारमा।
ए ओके ओके, सो केही छ भन्नुपर्ने you know?
यो ड्रिम कम ट्रु जस्तो सिचुएसन हो क्या यो चाहिँ। लाइफको सबैको मेहनत यही दिन देखिने दिन जस्तो लाग्छ हाम्रो रिजल्ट आउँछ नि, हो त्यो रिजल्ट चाहिँ यही ओपन रिजल्ट हो हाम्रो चाहिँ।
है। अडियन्स भनौँ या फ्यान फलोवर्स, वेल विसर्स बिना त अधुरो नै छौँ हामी सबैजना।
त्यो बिना त कामै छैन।
पूजाको खतरा छ फ्यान फलोवर्स।
जस्ट टचवुड अहिलेसम्म एकदमै राम्रो छ भनौँ न।
राम्रो छ है।
एकदमै।
उहाँहरूलाई चाहिँ विशेष के भन्न चाहनुहुन्छ आज?
उहाँहरूलाई त जति कुन शब्दले अब thank you भन्नु या कुन शब्दले के भन्नु त्यो वर्ड नै छैन क्या। यति धेरै माया होइन, बच्चा बच्चा बोकेर आउनुहुन्छ मेन कुरा त त्यो। अनि बच्चाहरूले चाहिँ पूजा दिदी पूजा दिदी भन्छ नि, त्यो भन्दाखेरिको त्यो बेला चाहिँ साह्रै मन छुन्छ क्या। यत्रो बच्चाले होइन त्यस्तो माया गर्दा। अब अहिले यङ्स्टरहरूले त माया गर्नुहुन्छ, चिन्नुहुन्छ या के कुनै थ्रुले या धेरै छ नि त, तर बच्चाले चाहिँ यस्तो चिच्याउने यो टाइममा पनि यस्तै भएको थियो, बच्चा बच्चाले चिच्याएर होइन। अनि कति ठाउँमा त अब देख्दिनँ नि त म, अनि नदेख्दाखेरि चाहिँ पूजा किन बच्चाहरूसँग नहेरिदिएको होला, कहिले थाहा हुँदैन, त्यत्रो भिड हुन्छ नि त। अनि त्यही चिजहरू चाहिँ अलिकति नराम्रो लाग्छ, खड्किन्छ।
ब्याक टु ब्याक मुभिजहरूले बेस्ट वेमै पर्फर्म गरिराखेको छ पूजाको कन्टेक्स्टमा होइन। सो अझै आगामी दिनमा अझै बेटर होस् होइन, रामायण अझै बेटर होस्, हामी त्यही नै चाहन्छौँ।
त्यो त आफ्नै झन् होम हजुर।
प्रोडक्सन। सो पलसँग पनि मैले कुरा गरेको थिएँ, सो नेक्स्ट टाइम चाहिँ अन टाइम हामी सँगै पल र आफ्नो इन्टरभ्यू गर्न पाऊँ है त।
हस्, स्योर।
Next picture.
जहिले पनि हामी लास्ट आवरमै हुन्छ।
लास्ट तर ठिक छ, राम्रै भएको छ हुँदा पनि
तर जहिले पनि लक लागेको छ, मैले तपाईँलाई भनेकै छु नि, पासाङ दाको इन्टरभ्यू दिएपछि अब फिल्म मेरो भयो भन्छु नि म जहिले नि। त्यही नै।
सो this one धेरै क्रिटिसाइज पनि गरे मान्छेले, तर
क्रिटिसाइज कस्तोले गर्छ थाहा छ त? जो मान्छेले यस्तो गर्न पाएको हुँदैन क्या, बुझ्नुभयो नि।
त्यो पनि
यो त कुनै, यो त हिरोले पनि गराएको छैन हजुर आफै भन्छु न होइन।
नेपालमा
त्यो चिज पूजा शर्माले पाएको किन पायो भन्दाखेरि अब त्यसलाई कसरी क्रिटिसाइज गर्ने त होइन भनेपछि यही हो एक्जाम्पल। त्यसलाई चाहिँ फेरि के भन्छु म, सक्सेस भन्छु त।
त्यो त 100% तर है धेरै मिहिनेत लाग्यो है, इन्डियाबाट मगाएको होइन यो
होइन। पुरै त। यो त बोक्न पनि सक्दैन, त्यस्तो उचाल्न पनि यति गाह्रो भएको थियो कि असिस्टेन्ट चाहिन्थ्यो क्या, त्यस्तो थियो।
फर्स्टमा यो पोस्टर आउँदाखेरि धेरैजनाले भनौँ न, अघि आफूले भने जस्तो धेरैजना इन the sense हेटर्सले चाहिँ नाना थरी कमेन्ट गर्दाखेरि मतलब लागेन?
मतलब लागेन, के भन्यो नि, गन समात्दाखेरि फेसको एक्सप्रेसन, म त त्यो गनसँग त फ्यामिलियर पो हो नि हो त। मैले कसैलाई हान्दैछु, म गनसँग डराउने होइन नि होइन, तर कमेन्टै कस्तो उल्टो आयो क्या, फेसमा एकदमै रिसा एक्सप्रेसन आउनु पर्थ्यो अरे के के अरे क्या। अनि पछि मैले सलमान खानहरूको हेरेँ, शाहरुख खानको हेरेँ क्या, सबजनाले चिल पाराले बोकाएको छ क्या। किन ऊ त अरूलाई दुश्मनलाई हानिरहेछ नि त, गनसँग म डराउने त होइन नि। तर मान्छेले भन्ने तरिका देखेर मलाई त्यसो मुख बिगार्दैमा चाहिँ एकदम भयङ्कर हुने जस्तो होइन नि त। यसलाई त मैले म त योसँग सहज हुने हो नि त खास, होइन? तर मान्छेको भनाइ यस्तो हुन्छ नि त, सबैजना एउटै हुँदैन, हामी पाँचैवटा औँला त एउटा छैन।
त्यो ठिकै छ, ठिकै छ। तर जे होस् अहिले मुभी is doing better. अब हेटर्सले त राम्रो भए पनि कुरा काटिने
त्यो तर म आफैले प्राउड गर्छु दा, यो कसैको पनि अब आउने दिनमा जसको भए पनि मेरोभन्दा बेस्ट होस् होइन। म चाहिँ के भन्छु नि, मबाट चाहिँ बरु के भने पूजाले यस्तो गरेछ भने योभन्दा बवाल म गर्छु भनेर चाहिँ मान्छेले कम्पिटिसन लियोस् क्या, हेल्दी वेमा क्या, कामको वेमा। म चाहिँ त्यही भन्छु।
ओके, नेक्स्ट वान, अहिले बेस्ट फ्रेन्ड?
ऊ सधैँ बेस्ट फ्रेन्ड हो त, अहिले उहिले होइन, सधैँ होइन होइन दादा, त्यो यस्तो त हो नि, मिल्नेसँग त हुन्छ नि।
बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ। पलले पनि भन्यो मलाई यहाँ, मैले अघि नै अफेयर भनेको थिएँ, धेरै मैले कोट्याएन पनि, कोट्याउने जरुरत पनि छैन।
छैन,
तर मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ।
सबैभन्दा धेरै नजिकको मान्छेसँग त्यही नै हुन्छ होइन। त्यही त।
यो त म्युजिक भिडियोको बेला होइन?
म्युजिक भिडियो हजुर।
भनौँ न रिलेसनसिप कतिको स्ट्रङ छ त्यो पनि भनिदिनु न।
झन् झन् स्ट्रङ भएको छ, झन् झन् आफ्नोपन होइन छ। पलसँग त साह्रै, पलले पनि मलाई एकदम बुझ्छ, दुःख भन्ने कहिले दिँदैन सेटमा, मलाई त कहिले पनि त्यस्तो दिएको छैन है, जहिले पनि बुझ्ने खालको एक्टर हो, मेरो को एक्टर हो।
ओके, दुवैजनाको नेक्स्ट भेन्चर दामी होस् होइन। ओके, उहाँको बारेमा त खास पिवाल सोमा नै फर्स्ट टाइम रिभिल भयो होइन, तर पनि मलाई रिकल गर्न मन लाग्यो क्या, how is the relation?
मैले त्यही नै रिभिल गरेँ।
अघि मैले झलक्क त देखिहालेँ होइन, पिकअप गर्न फर्स्ट टाइम पर्सनली चाहिँ पिकअप गर्न जाँदाखेरि देखेँ होइन।
हजुर, ए फर्स्ट टाइम देखेँ अहिले? हजुर, ए ओके
सो ह्यान्डसम रियलमा झन्
है।
सो
अब हिरोहरू त ह्यान्डसम हुन्छ नि त, रियल लाइफ हिरो झन् ह्यान्डसम हुनु परेन त
सही हो, सही हो।
होइन।
या कस्तो छ अहिले रिलेसनसिप?
अब फर्स्ट टाइम सुरुको इयर त एकअर्कालाई जे चिज पनि राम्रो लाग्छ, जस्तो पनि राम्रो लाग्छ होइन, तर त्यसपछि सेकेन्ड थर्ड इयर हुन थालिसक्यो।
या
अहिले चाहिँ हामीले रेस्पोन्सिबिलिटीलाई लिएको छौँ। एकदमै यति बेला चाहिँ बच्चा जस्तो खालको लभ थियो भने अहिले म्याचुरिटीवाला लभ छ।
जे होस् अब चाँडै म चाहिँ पर्सनली बिहेमा आउन पाउँछु जस्तो लागिरहेको छ।
किन दा भयो
ओके, नेक्स्ट वान राख्नु जरुरत थियो थिएन, अब पूजाले भन्छ है मलाई।
के हुन्न दा, के हुन्न, यो राम कहानीको बेलाको हो।
ओके फाइन।
एज अ गुड फ्रेन्ड्स थियो हामी यति बेला। अनि अब त्यही हो, समयले परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ होइन, त्यही नै हो।
त्यही हो है। तर पूजाले मैले अघि पनि भनेँ नि, अफेयर भनौँ न, अघि हामी गाडीमा आउँदाखेरि धेरैले कमेन्ट पनि गरिरहेको थियो होइन, लाइक पूजाले अहिले एउटा स्टेटमेन्ट दियो होइन, लाइक पहिला चाहिँ मेरो he was my life भनेर, तर अहिले चाहिँ लाइक अलिक बिटर वेमा कमेन्ट गरिरहेछ पूजाले पनि, स्टेटमेन्टहरू दिइरहेछ भन्ने कुरा छ।
हो नि, बिटर वेमा भन्दा पनि अब भोग्नेलाई नै थाहा हुन्छ नि त हरेक चिज होइन। अनि एकदमै उसँग एकदमै त्यो गाढा दोस्ती भनौँ न, एकदमै अहिले पनि सम्झ्यो भने पनि एउटा लाइफको एउटा इम्पोर्टेन्ट पर्सन थियो भन्ने लाग्छ।
सो वाट्स फ्रेन्डसिप? अब भनौँ न फ्रेन्डसिपमा पनि अप्स एन्ड डाउन्स हुन्छ, तर पनि यो स्टेजसम्म आइसम्म त I think feel गर्नुभयो होला नि तपाईँले, फ्रेन्डसिप के रहेछ खास
फ्रेन्डसिप यस्तै हो, आफूले एकतर्फीले मात्रै निभाउन सकिन्न, दुईतर्फीबाट नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
है?
त्यही नै।
सो अहिले कतिको ह्याप्पी हुनुहुन्छ तपाईँको लाइफसँग?
अहिले चाहिँ अहिले त म खुसी नै छु, आफ्नो कामतिर एकदमै खुसी छु, लगाव कामतिर छु। यति बेला चाहिँ म खास भने कामतिर भन्दा फोकस आफ्नो पर्सनल लाइफबाट नै अलिकति झेलिरहेको थिएँ।
ओके
अहिले चाहिँ म पर्सनल लाइफमा चाहिँ झेल्नु परेको छैन, म आफ्नो कामतिर चाहिँ झेलिरहेको छु।
ओके, हामीले पास्टबाट धेरै कुरा सिक्छौँ होइन। सो पूजाको त जर्नी यस्तो राम्रो पनि छ, एट the same point धेरै अप्स एन्ड डाउन्स पनि छ। So what did you learn, के सिक्नुभयो तपाईँको विगतबाट?
तर त्यो विगतले चाहिँ मलाई अहिले के सिकाएको छ भने माया गर्दाखेरि आँखा चिम्लेर चाहिँ हरेक चिजमा विश्वास भन्ने चिज चाहिँ गर्नुहुन्न, ठिक्कको लेभलमा चाहिँ बस्नुपर्छ। ठिक्कको जे चिज पनि ठिक्कको भने चाहिँ मिठो हुन्छ है, धेरै गुलियो भने तितो हुन्छ नि, धेरै पनि होइन, ठिक्कको हुनुपर्छ। जुन चाहिँ अहिले ठिक्कको छ, राम्रो पनि छ, त्यस्तो टेन्सन पनि छैन त्यस्तो।
धेरैजनाले एकदम एक्साइटमेन्टमा, अब पहिला पनि पूजाले पनि गरेर थियो होइन, एक्साइटमेन्टमा हामी धेरै कुराहरू हतारमा डिसिजन पनि लिन्छौँ।
त्यो कुराहरूले चाहिँ आफूलाई ब्याकफायर हुन्छ क्या।
त्यो
पूजालाई भएको छ।
कहिलेकाहीँ पक म पनि देखाउँछु भन्दाखेरि त्यस्तै हो, क्षणिकको लागि देखाउन खोज्दाखेरि पछि रिग्रेट फिल पनि हुन्छ
है। अघि पूजाले कतिको याद गरिकन हामी आउँदाखेरि मैले भनेको थिएँ कि आफ्नो हेटरलाई अति डोमिनेट गर्नुपर्छ कि उसलाई हुन्छ नि फ्रिली मतलबै नगरे जसरी हामीले मतलब गर्नुहुन्न क्या।
मतलब गर्नुहुन्न, फ्रिली छोड्नुपर्छ। झन् जति मतलब आफ्नो टेन्सन हो नि त, आफ्नो त्यो भएको किन हेल्थ बिगार्नु होइन, let it go भन्ने आनन्दले बस्ने
है। अहिले यति चिल हुने कारण चाहिँ के हो पूजा, एकदम भनौँ न पहिलाको इन्टरभ्युजहरू पनि हेरेँ मैले, पोडकास्ट पनि हेरेँ होइन, आफू आउनुभन्दा अगाडि अति डिफ्रेन्स छ क्या के कुराले चेन्ज बनायो क्या?
हजुर, है। दा यस्तै हो लाइफमा हरेक चिज चोट र हरेक व्यवहारमा पढ्दै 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 जाँदाखेरि नै त्यसले सिकाउने रहेछ। त्यस्तै अहिले म साँच्ची नै म कति हाँस्ने केटी, कति रमाइलो गर्ने केटी, मेरो हाँसो कहाँ हरायो भन्ने पनि लाग्छ। म ग्रुपमा सबलाई हाँसेर नै सबलाई उडाउने त्यस्तो गर्ने मान्छे अहिले मलाई ग्रुपमा बस्यो भने म यस्तो खालकोमा सोचमा पुग्छु क्या। सोचेको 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 केमा सोच्नु पुग्छ, अब के गर्ने, अब कसरी जाने, अब यसलाई यति तिर्नु छ उता तिर्नु छ, त्यो वाला
त्यो बिजनेसले गर्दा नि हो, सो टाइम अनुसार चेन्ज हुँदो रहेछ है अटोमेटिकली।
बिजनेसले गर्दा। हुँदो रहेछ। जब पहिला त केही पनि त्यस्तो रेस्पोन्सिबिलिटी त्यति धेरै थिएन नि त, त्यही भएर पनि खुल्ला भएर हिँडिन्थ्यो, जहाँ पनि कसको डर थिएन, कसको के थिएन। अहिले 50जना मान्छे मैले बोकेर हिँडेको छु नि त, त्यो सबैजनाको ह्यान्डल आफूले गर्नु पर्दाखेरि चाहिँ सिरियस आफै नै हुँदो रहेछ। त्यही नै।
ओके, इनिसियल फेजमा थाहा छ पूजा, हामी के को लागि काम गर्ने भनेर लाग्छौँ क्या, एकदम त्यो पोइन्ट हुन्छ। अनि एउटा फेजमा आएपछि कसको लागि काम गर्ने, सो के छ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
कसको लागि काम? अहिले चाहिँ
यहाँ पहिला के को लागि काम गर्ने भन्ने थियो, त्यो अलिकति भन्नु मिल्छ?
पहिला चाहिँ मेरो नाम म यो प्लेससम्म यहाँसम्म बनाउँछु, एउटा ठाउँमा गएर यतिसम्मको चाहिँ हुन्छु, मैले बेस्ट बेस्ट फिल्महरू दिन्छु भन्ने त्यति मात्रै हुन्थ्यो।
यहाँ
अहिले आएर चाहिँ धेरैजनाको चाहिँ म एउटा होप हो है भन्ने लाग्छ।
लाग्छ है। अनि यसमा चाहिँ फ्यामिली कतिको इम्पोर्टेन्ट या भनौँ फ्यामिलीले कतिको इम्पोर्टेन्ट रोल खेल्छ?
मलाई फ्यामिलीको पनि त्यति धेरै टेन्सन छैन होला, किनभने फ्यामिलीलाई आफ्नो एउटा ठाउँमा सेटल गराइसकेको छु। अहिले चाहिँ आफ्नै बिजनेस आफ्नै मान्छेहरूलाई नै मिलाइरहनु पर्ने हुन्छ। त्यही।
ओके, पहिलोचोटि अलिकति ब्याकमा जाउँ, रिकल गरौँ, पहिलोचोटि पूजाले एकदम नराम्रो तरिकाले धोका खाएको त्यस्तो केही याद छ?
धोका त आफ्नैबाट नै खाइने हो, अरूबाट त खाने पनि होइन, होइन। कहिलेकाहीँ बोलेको शब्दहरू एउटा हुन्छ, पछि गएर मान्छेहरू चेन्जेस भएर आइदिन्छ। को कति बेला कहाँ के हुन्छ नै थाहा हुँदैन होइन। अनि त्यही भएर अब चाहिँ के हुन्छ भने अब चाहिँ लाइफमा प्रिपेयर भएर बस्ने क्या, को मान्छे कति बेला के हुनसक्छ, त्यसले जस्तोसुकै अवस्थामा पनि जे गर्न सक्छ, तर आफू चाहिँ प्रिपेयर भएर बस्ने या मन नदुखाउने केही नगर्ने, ए ठिक छ भनेर चाहिँ अब चाहिँ मलाई केही पनि हुँदैन। म एकदमै बाक्लो छाला भइसकेँ, मलाई अब कसैले केही गर्नै सक्दैन। म यतिसम्म भइसकेपछि मलाई 100वटा छुरी मेरो पछाडि हुँदा पनि म हाँस्न सक्छु क्या, त्यस्तो भइसक्यो म।
तर धेरै यङ्स्टर्सहरूलाई गाह्रो छ, अलिकति केही ट्रबल आयो भने पनि ह्यान्डल गर्न गाह्रो छ।
धेरै गाह्रो छ।
सो पूजाले अब अलिक टिप दिनु पऱ्यो नि, के कुरा चाहिँ गर्दाखेरि स्ट्रङ भइन्छ?
मेन चाहिँ हामी हाम्रो फ्यामिली जुन चाहिँ बाट नै हो हामी स्ट्रङ हुने नहुने भन्ने, कसरी चाहिँ बच्चाहरूलाई अब ग्रोथ गरिरहेको छ, कसरी चाहिँ हामीले उनीहरूलाई सिकाइरहेको छौँ केही चिजहरू भन्ने। हामी हरेक कुरामा चाहिँ म चाहिँ के भन्छ, अहिलेको बच्चाहरूलाई चाहिँ एकदमै फ्रिडमले यसरी छोडेका छौँ कि पछि गएर गाह्रो पर्ने हुन्छ क्या। हामी सानैदेखि नै स्ट्रिक्ट भन्ने बित्तिकै त्यो नराम्रो होइन क्या त। स्ट्रिक्ट गर्दैमा बच्चाहरूलाई के भने स्ट्रिक्ट गर्दै गर्दै उसलाई पैसाको भ्यालु सिकाउँदै सिकाउँदै गयो। अब अहिले हामी मार्केटको जे पनि बच्चाहरूले खाइरहेको हुन्छ नि, हो कि नभन्दा, जस्तो चिज पनि, अनि त्यो चिज भोलि एक दिन नपाउँदाखेरि त्यो बच्चाले कति दुःख दिन्छ होइन। त्यही चिजबाट घर परिवारबाट नै हो हामीले बच्चालाई कस्तो बनाउने भनेर क्या। पछि दुःख हामी जति चाहिँ हाम्रोमा होला, ब्याङ्कमा जति आनन्दले बसेर खान मिल्ने पैसा होला, तर हामीले बच्चालाई चाहिँ हामी दुःख छ है, पैसाको हामीलाई एकदमै अभाव छ है भन्ने चाहिँ हामीले डे वानदेखि नै सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेसिलिटिजहरू दिनुपर्छ बच्चालाई पनि अनि आफ्नो फ्यामिलीलाई पनि भन्छौँ, तर अलिकति दुःखमा पनि हुर्किनु पर्दो रहेछ होइन?
पर्छ, पर्छ।
Then you'll get to learn.
दुःख भन्ने चिज के हो, अनि एकैचोटि दुःख पायो भने चाहिँ त्यसपछि चाहिँ अनि गाह्रो हुन्छ।
फेरि गाह्रो।
त्यही हो।
सो पहिला स्टार्टिङ फेजमा जति पैसा भए पनि बरु केही न केही दुःख गर्न जाउँ।
भए पनि
दुःख भनेको भाँडै माझ्नुपर्छ भन्ने छैन, बट
सबैको आफ्नो लाइफको दुःख हुन्छ नि त, कसैको देखिन्छ भने कसैको देखिँदैन, होइन? अनि त्यही भएर अहिलेको चाहिँ सबभन्दा नराम्रो नै के भइरहेको छ भने मोबाइलले नै बच्चाहरूमा एकदमै नकारात्मक प्रभावहरू परिरहेको छ कि।
अहिले त मोबाइलले हामीलाई चलाइरहेको छ नि।
अब पुरै नै त्यो मात्रै होइन दादा, हामी आमा बाहरू पनि के भइसक्यो भने छोराछोरीलाई यो मोबाइल हेर्छ, यसले काम गर्छ, यसले त्यही बसिरहन्छ भनेर हामी आफै परिवार नै अल्छीमा गइसक्यो। यो मोबाइलले चाहिँ बच्चालाई केयर गर्छ भन्ने दिउँ,
ल मोबाइल दिउँ, चुप लगाएर बस्छ है, यस्तो भइसक्यो।
अनि कस्तो
ओके, धेरै कुराकानी अझै बाँकी नै छ। तपाईँलाई अब मैले कोरियन स्किन केयर सेन्टरबाट गिफ्ट भन्यो भने हाँस उठ्ला है, तपाईँ त ब्रान्ड एम्बेसडर जस्तो पनि भइसक्नु भएको छ।
हजुर।
सो 10,000 वर्थको चाहिँ फ्री स्किन केयर ट्रिटमेन्ट छ, अन्त तपाईँसँग राम्रै छ रश्मि दिदीको।
ए
सो त्यो विषयमा भन्नु परेन। अर्को गिफ्ट चाहिँ योचु हेयर ओइलको तर्फबाट छ। सो त्यो सानो गिफ्ट तपाईँलाई।
मैले नदिने, मैले अरूलाई रिफर गर्न सक्छु नि त, होइन?
Yeah, sure sure.
यो जाऊ कोरियन स्किन केयरमा मेरो तर्फबाट तिमीलाई भनेर पठाउन सक्छु नि त।
Okay okay ओके, सो नेक्स्ट वान योचुको तर्फबाट सानो गिफ्ट। यो चाहिँ एन्टी ड्यान्ड्रफ र हेयर फल छ भने I think this one is the best.
ओके, हेयर ओइल।
अब पहिला ट्राई गर्नु, अहिले चाहिँ हामी डाइरेक्टली प्रमोट गर भन्दै भन्दैनौँ। You try first, if it's fine तपाईँ प्रमोट गर्नु, if not छोडिदिनुहोस्, किनभने अहिले धेरै प्रब्लम्स क्रिएटहरू भइरहेछ। तर this one
तर यस्तो हुन्छ, एकजनाले भयो भने सबैजना त्यस्तो हुन्छ भन्ने पनि छैन, होइन?
छैन छैन,
फेरि त्यहाँमाथि मेड इन नेपाल रहेछ, हामीले चाहिँ सकेसम्म आफ्नो नेपालमा बनेको चिजहरूलाई चाहिँ प्रमोट नै गर्नुपर्छ जस्तो लाग्छ।
हो गर्नुपर्छ। अनि यसको योचुको अहिले राम्रो फिडब्याक पनि छ पर्सनली, अनि अहिलेसम्म राम्रै छ। So we are promoting it. So ठिक छ, तपाईँलाई पनि राम्रो लाग्यो भने प्रमोट गर्नु होला।
स्योर
हस्, ओके। अनि एट the same point भनौँ न, खाँदै नखाएको विष पनि लाग्छ नि कोही बेला।
लाग्छ, झन् मेरो लाइफमा त झन् धेरै।
या त्यही भएर मैले यो प्रश्न गरेँ क्या, यति छ होइन, पूजालाई आरोप पनि लाग्छ, पूजाको डिफेन्ड गऱ्यो भने कसैले फेरि किन गर्यो भने प्रश्न पनि गर्छ, फेरि एकातिर हेऱ्यो भने वेल विसर्सहरूले एकदम फाइट पनि गरिराखेको हामी देख्न पाउँछौँ।
अच्छा दाइ, अब हरेक कुरामा पोजिटिभ नेगेटिभ भन्ने चिज जसकोमा पनि हुन्छ नि, होइन? तर मेरोमा चाहिँ अलिकति बेसी नै, किनभने मलाई कहिलेकाहीँ के लाग्छ भने अब म सत्य के छ कस्तो छ भन्दाखेरि पनि आफ्नो मान्छेलाई पर्दाखेरि चाहिँ लडेर नै जस्तो सुकै अवस्था होस्, सुख होस् या दुःखमा चाहिँ साथ दिन्छु नै भनेर हिँड्छु। तर बिना स्वार्थ, कुनै स्वार्थै नभइकन म हिँड्ने व्यक्ति हो। तर त्यही चिजमा पछि गएर ब्याकफायर हुन्छ भनेर त्यो सोच्ने भए भए सायद त्यो ठाउँमै पुग्दैन थियो होला क्या। त्यही भएर म कहिले पनि सोचेर या केही गरेर पनि म बोलिरहेको हुँदिनँ, जहिले पनि मनदेखि नै बोलिरहेको हुन्छु र कसैलाई साथ दिनु पऱ्यो भने पनि मनदेखि दिइरहेको हुन्छु। सायद सोचेर साथ दिने भए भए आज म कुनै कन्ट्रोभर्सीमा पनि पर्दैन थियो होला र कुनै चिजमा पनि म यसरी अगाडि हिम्मत राखेर बोल्न नसक्ने खालको र जे छ अँ भन्ने ब्याक पछाडि हिरोको पछाडि बसेर त्यो एन्सरको मात्रै जवाफ दिने भए भए चाहिँ म पर्दैन थियो होला। तर म चाहिँ कसो भने एउटा हरेक एउटा मान्छे, एउटा यङ्स्टर होस् या एउटा वुमन इम्पावरमेन्टको कुरा होस् या जेमा पनि मलाई चाहिँ केही न केही एउटा, जस्तै मैले तपाईँलाई भने मेरो आफ्नो ब्याकग्राउन्ड, मेरो फ्यामिलीको कुनै चिज सेयर गर्नु त पर्दैन होला नि, कसैले मलाई केही गरिदिनु त होइन, मैले आफै गर्ने हो। तर मैले मेरो आफ्नो स्टोरी कहीँ बताएर कसैलाई एउटा हौसला मिल्छ या कोहीले मेरो एउटा प्रेरणा लिइरहेको हुन्छ भने त्यो चिजबाट उसले केही चिज लिन्छ भने त त्यो राम्रो चिज हो नि भनेर म त्यो वेले चाहिँ जान्छु। तर कति चिजहरू चाहिँ मान्छेले उल्टाइदिएर या केही गरेर न्युजहरू बनाउने कामहरू गर्छ। अब त्यो गर्नेलाई, नराम्रो गर्नेलाई हामीले रोक्न सकिँदैन। अब अहिलेको आएर अहिलेको टाइममा चाहिँ म नराम्रो कमेन्टलाई चाहिँ इन्जोय गर्छु दाइ।
गर्नु पनि पर्छ।
होइन नराम्रो जब धेरै आउँछ नि त तब नोटिस हुँदो रहेछ। राम्रोमा हामी जहिले पनि हुन्छ नि राम्रो कमेन्टलाई चाहिँ वास्ता गर्दैनौँ, नराम्रो कमेन्टमा चाहिँ हामी एकदमै फोकस हुन्छौँ नि है।
अलिकति टेन्सन पनि लिन्छौँ।
नेगेटिभले कस्तो तान्दो रहेछ क्या हामीलाई, त्यो भनेको उनीहरूले जितेको हो नि त हामीलाई।
या तान्छ।
तर हामी त्यसमै खुसी हुने कि नेगेटिभमा उसको त्यतिसम्म दिमाग उसले ख्याएर हामीलाई कमेन्ट गर्यो, भनेपछि उसले कतिसम्म हामीलाई भ्यालु गराएर रहेछ, टाइम दिएको रहेछ भने बुझ्ने।
अनि एउटा नेगेटिभ पार्ट त साँच्चीकै नेगेटिभ नै हुन्छ। एउटा चाहिँ अब खुट्टा तान्ने प्रविधि तिम्रो सक्सेसमा भन्ने कुरा हो, जुन सायद तपाईँको सक्सेसमा धेरैले खुट्टा तानी पनि रहेछ।
होइन, मेरो त झन् जति दुश्मन बढ्यो त्यति राम्रो हुन्छ मेरो त। मलाई घट्यो भने टेन्सन हुन्छ त।
है ल, मैले गरेको काम मन नपरा हो कि क्या हो दर्शकले भन्ने पो हुन्छ है कोही कोही बेला।
काममा मलाई फेरि भन्दाखेरि चाहिँ ठिक लाग्छ, यो चिजमा चाहिँ तिम्रो यो भएन त्यो भन्दा चाहिँ म त्यो चिजलाई चाहिँ मान्छु नै, एकदम।
कन्स्ट्रक्टिभ हुनु पर्यो
तर अरू कुराहरूमा चाहिँ मलाई लाग्दैन।
बाल लाग्दैन। जस्तो हामी ब्लेम गर्ने पनि एकदमै हाम्रो चलन छ क्या, त्यो मायामा होस् या कुनै त्यो काममा होस् भनौँ न, त्यहाँ अलिकति कन्फ्लिक्ट आएपछि, झगडा भएपछि चाहिँ एकअर्कालाई ब्लेम गर्ने चलन छ। आफ्नो मिस्टेक हामी स्वीकार्दैनौँ, किन यस्तो भइरहेको खास।
स्वीकार्दैनौँ। मेरो मिस्टेक स्वीकार्नु पर्दाखेरि चाहिँ मैले चाहिँ धेरै माया गरेर चाहिँ मेरो मिस्टेक हो फेरि।
विश्वास पनि गर्नुहुन्छ?
एकदमै विश्वास र धेरै माया गर्ने क्या, चाहिँदो भन्दा माया गर्ने कि त्यो। म चाहिँ फेरि कस्तो भन्नाले एकजना मलाई माया गरेपछि त्योसँग चाहिँ म 100% क्या, मेरो दायाँ बायाँ मलाई यहाँ अगाडि भयङ्कर त्योभन्दा नि राम्रो मान्छे आइदियो भने पनि मेरो म केही देख्दिनँ क्या, म त्यस्तो मान्छे हो। तर त्यही मान्छेलाई म 100% दिएपछि मेरो अपोजिटबाट पनि 100% आएन भनेपछि चाहिँ
कस्तो व्यक्तिलाई चाहिँ ट्रस्ट गर्ने हामीले?
अब त गर्दैन, अब त ट्रस्ट कहीँबाट केही पनि हुँदैन।
होइन, मतलब त्यो त तपाईँले भोग्नुभयो, तर हामीले तपाईँले भनौँ
अब ट्रस्ट नगर्ने त, अब प्र्याक्टिकल हुने, ट्रस्ट नगर्ने, किन किन ट्रस्ट गर्नु पऱ्यो, सबैलाई ट्रस्ट गर्दै हिँड्ने त हाम्रो कसैको उस पनि होइन नि त, होइन?
प्र्याक्टिकल हुने।
प्र्याक्टिकल हुने, उसले राम्रो गर्यो भने राम्रो गर्ने, उसले गर्दैन भने गर्दैन, हामी त्यहीमा जाने हो किन।
तर अहिले पनि यङ्स्टर्सहरूले चाहिँ ट्रस्ट भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर आफै कल्पना गर्नुहुन्छ क्या, तर when they fail अनि एकदम डाउनफल पनि आउँछ। त्यसो भए प्र्याक्टिकल नै हुनु पऱ्यो है।
प्र्याक्टिकल नै हुने।
सो पूजा शर्माले जुन भोगेको छ त्यो आधारमा बोल्दै हुनुहुन्छ।
हजुर, म त त्यही भोगाइले नै होला। म मेरो जति जति मेरो फेस हेर्दै गयो भने भोगाइ नैले नै मलाई यहाँसम्म पुऱ्याएको होला र आफ्नो मेहनत, आफ्नो काम, आफ्नो लगनशील र आफूले आज यो टाइममा आउँदा पनि मैले काठमाडौँ जस्तो ठाउँमा आज यतिसम्म गरेँ भन्दा आफूले आफूलाई नै म प्राउड गर्छु।
फेरि सेल्फिस मान्छेहरू धेरै हुन्छ वरिपरि, जुन हामीले चिन्न सक्दैनौँ।
सक्दैनौँ।
उहाँहरूलाई पनि चिन्ने कसरी? अब फेरि पूजालाई फेरि यस्तो बारेमा धेरै एक्सपिरियन्स पनि भइसक्यो कि अहिले त थाहा भइसक्यो को मान्छे सेल्फिस छ भनेर थाहा भइसक्यो जस्तो लाग्छ है पूजालाई।
थाहा भइसक्यो दादा, थाहा भइसक्यो।
सो के गर्नुपर्छ अब? तपाईँको वेल विशेषहरूले तपाईँलाई फलो गर्नुहुन्छ, उहाँहरूको लाइफमा त सेल्फिस मान्छेहरू एकदम बाउन्डेड होला होइन?
आफ्नो दुःख चाहिँ अरूलाई सेयर नगर्नु, त्यो नै रहेछ सबभन्दा ठुलो कुरा। अनि जहिले पनि हुने जेलसम्म तिम्रो सबैजना आफ्नो हो, तिमीसँग अलिकति कमजोर र तिमी कहीँ डाउन भएको थाहा पाउने बित्तिकै आफसे आफ सबैजना टाढा नै हुने रहेछ। त्यही भएर म चाहिँ के भन्छु भने दुःख नै छ भने पनि तिमी बाहिर चाहिँ राम्रो प्रिटेन्ड गर। अहिले लगभग मान्छेहरू जस्तो सुकै भए पनि राम्रो लुगा लाएर राम्रो बनेर हिँड्छ नि, तर भित्रको जे छ कसैले पनि देख्दैन क्या। तिम्रो बाहिर के छ त्यो देख्छ नि त मान्छेले। अनि बाहिर तिमी हाँस राम्रो हौ, तर भित्रको दुःख कसैलाई नदेऊ, किनभने अरू हाँस्ने बाटो हुँदो रहेछ है।
आफ्नो विक देखाएपछि एडभान्टेज लिने,
पोइन्टले गर्दा एडभान्टेज लिन्छ, त्यो चाहिँ स्योर।
सो एडभान्टेज लिने चलन पनि छ, धेरै छ।
छ नि त, छ, एकदमै छ।
जस्तो अहिले मुभी मेकिङको कन्टेक्समा पनि अब यो अब भनौँ मुभी अहिले त तपाईँको रिलिज भयो होइन, तर मुभी रिलिज अगाडि पनि धेरै दुःख गर्नुपर्ने, एउटाले एउटा कुरा भन्ने, एउटाले नराम्रो भनेर फाइदा लिनु खोज्ने, त्यस्तो चलन पनि छ है नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ।
लगभग सबैमा होला त। त्यहाँ चाहिँ कस्तो भने देखिँदैन, हाम्रोमा देखिन्छ। हाम्रोमा चाहिँ सबै कुरा थाहा हुन्छ होइन। जस्तो साथीभाइमा झगडा पनि त नर्मल, डक्टर र नर्सहरू डक्टर डक्टरमा नि झगडा परेर हुन्छ होला नि होइन,
हो, एउटै फिल्डमा भएपछि झगडा परिहाल्छ।
हुन्छ, तर हाम्रोमा देखिन्छ, त्यही भन्दा।
देखिन्छ। अब पूजालाई चाहिँ के लाग्छ, हाम्रो नेपाली मुभी इन्डस्ट्रीले चाहिँ पूजाको फेभरमा राम्रो काम गरिराखेको छ जस्तो लाग्छ कि लाग्दैन? किनभने आफूले पनि मुभी इन्डस्ट्रीको लागि त धेरै राम्रो गरेको छ। अब नेपाली मुभी इन्डस्ट्रीले चाहिँ कतिको सपोर्ट गरिरहेको छ पूजालाई?
मुभी इन्डस्ट्रीमा भन्दा पनि मलाई दर्शकले चाहिँ धेरै नै साथ दियो।
त्यो त नो डाउट,
त्यति नै भन्दा म इन्डस्ट्रीमा चाहिँ कसैबाट पनि मैले साथ पाएको मान्छे पनि होइन।
कसैले पनि पाउनुहुन्न तपाईँले?
म त सिधै भने मैले कहिले पनि साथ त्यसरी पाएकै छैन। मैले त आफै नै गर्ने हो, म सबै थोक आफै गर्छु, आफै लडेर हिँड्छु। म अहिले मैले एउटा पनि कसैलाई पनि यो सेयर गर्दैन भने जिन्दगीमा भनेको छैन। मेरो केही आयो होइन, र गीत आयो या केही आयो, ट्रेलरै रिलिज भयो भने पनि म्यासेजमा पठाएर यो सेयर गरिदेऊ न कहिले पनि भन्दिनँ। आफ्नो मनदेखि गर्नुहुन्छ भने गर्नुहुन्छ, मनदेखि गर्नु हुँदैन भने त्यो म कसैलाई पनि भन्दिनँ होइन। अनि आफ्नो र पराई चाहिँ त्यो टाइममा चिनिन्छ क्या। अब मेरो यो अहिले फिल्म लागि नै रहेको छ, त्यति बेला कसले कसरी एप्रिसिएट गर्छ त्यहीँबाट चिनिन्छ। हरेक चिज तिम्रो टाइममा कसले साथ दिएको छ त्यहीँबाट चिनिन्छ।
तर नराम्रो नराम्रो भन्न पाइ कि नपाइ? जस्तो नराम्रो छ।
ए त्यो त पाइ, त्यो त मैले भनिनँ, काममा त पाइ, तर अरू कुरामा चाहिँ खोट नलगाऊ, किनभने भगवान्ले दिएको चिज हो। हरेक चिजलाई हाम्रो फिजिकल कुराहरूमा मान्छेले कमेन्ट गर्न थाल्छ होइन, यस्तो यस्तो हो, यस्तो यस्तो भयो, त्यो उनीहरूको त्यो जबको कुरै होइन, त्यो त हाम्रो आफ्नो चोइसेसको कुरा हो होइन। तर काममा त जति नै
जति पनि गर्न पायो होइन। तपाईँलाई लाग्छ तपाईँ सेटिस्फाइड हुनुहुन्छ अहिलेसम्म दानवीसम्म आउँदाखेरि? अब रामायण त लाइक सुटिङ सक्यो, अझै भनौँ न डबिङहरू बाँकी नै छ, त दानवीसम्म आउँदाखेरि चाहिँ तपाईँलाई लाग्छ तपाईँकोमा इम्प्रुभमेन्ट आयो, तपाईँले या भनौँ अझै धेरै गर्न बाँकी छ, त्यस्तो फिलिङ्सहरू आएको छ?
होइन त, हामी त जति नै काम गर्दा पनि त्यो पुगेन, ला यो राम्रो भएन त हुन्छ नै। हामी कलाकारमा यति लोभ चाहिँ हुन्छ नै, योभन्दा बेस्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर हजुरले भने जस्तै आफूले गरेको काममा सेटिस्फाई छ म एकदमै सेटिस्फाई छु, किनभने म कहिले पनि त्यो झुन्डको वरिपरि हिँड्दिनँ क्या। जस्तै यसले यस्तो फिल्म गर्यो, यस्तै खालको फिल्म म पनि गरेर या कसैको ग्रुपमा लागेर र यो यसको भरमा चाहिँ म हिट हुन्छु या फिल्म चलाउँछु भनेर चाहिँ म कहिले पनि त्यो झुन्डमा जाँदिनँ। र यस्तै खालको भनिन्छ नि, यस्तो खालको फिल्म गर्नुपर्छ नि भन्छ नि, त्यो म गर्दिनँ। पूजा शर्माले पूजा शर्माकै खालको फिल्म गर्न खोज्छ क्या, किनभने म नै हो नि त। म कसले के गर्यो, कसको फिल्म कस्तो छ र त्यसको लयमा चाहिँ म लाग्दिनँ।
ओके, तपाईँले अघि भन्नुभयो नि त होइन, इन्डस्ट्रीको मान्छेबाट सपोर्ट आएन भन्नुभयो नि त होइन, साँच्ची नआएको हो कि पूजा शर्माले पनि हुन्छ नि कोअर्डिनेट गर्न नखोजेको?
होइन, मैले हरेककोमा जाने, हरेक प्रिमियरमा जान्थेँ, म सबै थोक गर्थेँ। अनि कसैको ट्रेलर आइरहेको छ भने, गीत आइरहेको छ भने सबै सेयर गर्ने, सबैको गर्थेँ होइन। तर एक पोइन्टमा के भयो भने मेरो पनि फिल्म प्रिमियर हुन्थ्यो होला, मेरो पनि त्यति बेला चाहिँ कतिजना नआउँदाखेरि चाहिँ अनि मैले अबदेखि म पनि चुजी हुन्छु, किन म चाहिँ के सोच्थेँ भने सबैलाई सबैले सपोर्ट गर्नुपर्छ भनेर म हरेककोमा जान्थेँ क्या। तर सबैजना के छ भने सेल्फ सेन्टर क्या, आफ्नोमा मात्रै हुन्छ नि आइदोस् जस्तो गर्ने भएपछि चाहिँ म अहिले जाँदिनँ, म त्यति साह्रो कसैकोमा जाँदिनँ। तर मेरोमा को को आएको थियो त्यो चाहिँ मेरो लाइफभरि नै यहाँ बस्छ, तर उसकोमा चाहिँ फेरि म जहिले पनि जान्छु।
ओके, भनौँ न जसले चाहिँ एउटा राम्रो छाप बनाउनु भएको छ नेपाली मुभी इन्डस्ट्रीमा, तपाईँले त भनिरहेको भएको छ कि युनिटी नै छैन।
छैन,
यसरी जुन तरिकाले भन्नुभयो युनिटी नै नदेखा हो नि त, नेपाली मुभी इन्डस्ट्रीमा युनिटी नै नभए हो।
ग्रुपिजम बेसी छ, सबको आफ्नै क्या, सबले आफ्नो मात्रै गर्ने, आफू मात्रै होस् भन्ने खालको चाहिँ त्यो नराम्रो चिज हो क्या।
छ है ग्रुपिजम, झन् तपाईँ त नजिकबाट हुनुहुन्छ नि त।
तर हामीले चाहिँ सबैजनाको चाहिँ राम्रो होस् है, सबैजनाले राम्रो गर्नुपर्छ भन्ने खालको चाहिँ सोचमा हामी अलिक कम जान्छौँ। जस्तै बाहिर हेर्नु न, बलिउड मुभी अलिकति डाउन खसिँदाखेरि यता साउथले हान्दाखेरि साउथकोले के अरे बलिउडले र साउथ मिलेर अहिले कस्तो फिल्म बनायो होइन, एकअर्का मिल्यो नि त। भनेपछि त हामी पनि एकअर्का मिलेर एकअर्काकोसँग एकअर्काको सपोर्ट सिस्टम भएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
तर अब पूजा शर्माले यसरी आवाज उठाउँदाखेरि
होइन नि त, म यो आवाज उठाएको होइन, मलाई फेरि कसैले सुनिदियोस् र मलाई गरिदियोस् पनि मेरो छैन, मलाई त्यस्तो केही मतलबै छैन।
छैन।
मलाई जस्ट बोल्ने, मलाई लागेको मनको कुराहरू भन्ने हो। यो भनेर चाहिँ मलाई भोलि कसैले गर्दैला नि मैले त्यो सोचे पनि छैन, मलाई त्यो त्यस्तो खालको मैले आश पनि गर्दिनँ मलाई, किनभने म आफै, किनभने म यति साह्रो रमाउने मान्छे हो कि म आफै आफ्नै काममा रमाइरहेको छु, म एक्लै एक्लै पनि रमाइरहेको छु। मलाई सबभन्दा पिस र अनि आनन्द र म जे पनि गर्न सक्ने भनेको एक्लो भएको बेला हो क्या। जब यहाँ सबै वरिपरि छ भन्दा तिमीले कति चिजहरू बाँधेर राख्छ भने एक्लै हुँदा खुल्छु क्या म, अनि म एक्लोमै ठिक छु।
अब कस्तो खाले काम चाहिँ गर्नु मन छ कि पूजालाई? अब बिजनेसमा त हात हाल्नु भयो होइन, मुभीमा पनि हुनुहुन्छ, what next?
अब मेरो what next नै मैले रामायणको टाइममा चाहिँ एउटा कुरा के सिकेँ भने यहाँ चाहिँ सुटिङ स्पट जस्तो हुन्छ नि, एउटा सुटिङको सेटहरू या एकदमै प्रब्लम क्या सुटिङको लागि चाहिँ लोकेसनहरू खोज्नु पर्दाखेरि त्यो पीडा होइन, अनि कसको घरमा गएर जानुपर्ने, हामी कलाकारहरूलाई त्यहाँ अब अरूको घरमा बसेर डर। अब चाहिँ मलाई एउटा सुटिङको लागि एउटा राम्रो सेट नै बनाउनु छ, एउटा पुरै ड्रिम। अब यो रामायणपछि म फिल्म भन्दा पनि म एउटा सुटिङ गर्नेको लागि चाहिँ एउटा सुटिङ प्लेस नै बनाउनु।
स्टुडियो यसको लागि चाहिँ I think तपाईँले भनौँ न चलचित्र विकास बोर्डसँग केही सपोर्ट लिँदै हुनुहुन्छ?
होइन, नै मैले केही पनि कसैसँग कुरा गरेको छैन। जस्ट मलाई यो रामायणको टाइममा फिल भएको कुरा चाहिँ म अब यस्तो स्टुडियो बनाउँछु कि कसैलाई काहीँ हिँड्न नपरोस्। बुझ्नु भने बेडरुम गर्दाखेरि पनि उनीहरूले एउटै ठाउँमा पनि म वालहरू चेन्ज एकैछिनमा मैले एज अ हुन्छ नि उनीहरूलाई टेन्सन नहोस् क्या सुटिङ गर्दा। अब चाहिँ म त्यो मेकरको हिसाबमा मैले त्यो वेले चाहिँ म सोचिरहेको छु।
जुन तपाईँलाई फिल भयो, सो यो थर्ड अब प्राइभेट आफ्नै ओनरसिपमा एटलिस्ट स्टुडियो भए पनि खोलौँ।
जस कलाकारलाई बस्दा मेकअपको लागि टक्क बस्दा एउटा जहाँ पनि टोइलेट जाँदा पनि एउटा सेफ, एउटा कहीँ लुकेरै हेर्दैन भन्ने खालको त्यस्तो ठाउँ। अहिले हाम्रो स्टुडियो हेर्नुभयो भने नि एउटा जस्ताले भरिएको छ, कहीँ जानु पऱ्यो भने पनि गर्मी र एउटा फ्यानधरि एउटा छैन। जबकि त्यहाँको पर डेको हिसाब हेर्नुभयो भने नि यति एक्सपेन्सिभ छ होइन, तर फेसिलिटिज जिरो।
जिरो है। अब नेपाली मुभी इन्डस्ट्री डेफिनेटली ग्रो त हुँदैछ, तर सानो सानो कुरामा पनि हामीले ध्यान दिनुपर्छ जुन तपाईँले भन्नुभयो।
हामीले चाहिँ हाम्रो आफ्नो कलाकारलाई नै सस्तो बनाइरहेको छौँ क्या। मलाई त यस्तो फिल हुन्छ कहिलेकाहीँ पल आइरहेको हुन्छ, पललाई माया गर्नु त धेरै फरक छ। अनि यसो हेर्छु स्टुडियोमा त्यहाँ चेयरमा राख्नु परेको छ आफ्नो हिरोलाई, अनि एकछिन सोच्छु यो हामीले गर्न नसकेको चिजहरू हो भन्ने फिल पनि हुन्छ होइन। अनि त्यही भएर पनि मलाई नेक्स्ट चाहिँ म बरु फिल्म ढिलै बनाउला होइन, तर यो प्रोजेक्ट चाहिँ म हात हाल्छु नै भनेर बसेको छु।
अब पूजा, कस्तो खाले परिवर्तनको खाँचो छ नेपाली मुभी इन्डस्ट्रीमा?
परिवर्तन पहिला हेरी त धेरै नै चेन्जेसहरू त छ नै छ। अब चाहिँ एक्टरहरूमा पनि एउटा डर भइसक्यो, सधैँ एउटै गर्नु मिल्दैन रहेछ, अब नेक्स्ट के गर्ने होइन, अडियन्सलाई कसरी खुसी पार्ने भन्ने त एक्टरहरू सबैजना आफै सिरियस पनि भइसकेको छ होइन। अनि सबै जस पहिला हेरी चाहिँ अहिले त धेरै नै राम्रो भएको छ
है। तर पनि आफूलाई फिल हुन्छ नि एक दुईवटा कुरा चाहिँ यो स्लाइटली चेन्ज आइदियो भने अझै बेटर हुन्छ या एउटा स्टेप हामी चढ्न सक्छौँ।
ला भोलि यति खर्च गऱ्यो भने यो चिज आउला कि नआउला भन्ने डर धेरै नै छ क्या, किनभने हाम्रो त्यति धेरै प्लेटफर्महरू नै छैन होइन। बरु अब चाहिँ के भने प्लेटफर्महरू धेरै आइदियोस् होइन। मेन कुरा त जस्तो नेपालमा रिलिज हुँदाखेरि सबै त्यहाँमा एकैचोटि रिलिज हुने चिज आइदियोस्। अब अहिले हेर्नु न, अब नेपालमा रिलिज छ, बाहिर बस्नेहरूले यति धेरै म्याच गर्नुहुन्छ, कहिले हामी चाहिँ कहिले हेर्न पाउने भन्छ नेपाली दर्शकहरू त्यहाँ नेपाली मुभी त्यत्तिकै छुट्याइरहेको हुन्छ। खास भने हाम्रो मुभी यदि सबै एकै ठाउँ एकैचोटि लाग्ने हो भने त हामीले पैसा मजाले कमाएर भोलि नेक्स्ट पनि दामी नै फिल्म बनाउन सक्ने हो। तर कस्तो हुनाले हाम्रो इन्डस्ट्री पनि भएको छैन, चलचित्र क्षेत्र सानोको सानै भइरहेको छैन, एउटा इन्डस्ट्री भएर एउटा ब्याङ्कले लोन दिने खालको क्षेत्र भइदियो हुन्थ्यो।
ओके, अब यस्तो इन्भेस्टमेन्ट पनि छ तर एट the same system पनि प्रपर हुनु पऱ्यो। जुन तपाईँले भन्नुभयो कि नेपालमा रिलिज हुँदाखेरि विदेशमा हामी आफै स्वयं जानुपर्छ रिलिज गर्नको लागि।
हो नि, अझ कलाकार आइदियो भने मात्रै हो, न त आइदिएन भने त हामी गर्दैन पनि भन्छ। अनि कतिसम्म गाह्रो छ। अनि त्यहाँमाथि हलमा हामीले कति सो पाउला, फिल्म त बनायो हामीले सक्यो त, सबै तिरो तारो सक्यो सबै, अब हलले कति सो दिन्छ, त्यहाँ अर्को पापड बेल्नुपर्छ होइन। अनि त्यहाँमाथि जुदाईहरू हुन्छ त्यत्तिकै। साँच्ची नै भनेको यो ठाउँमा आएर लड्नु र सक्सेस हुनु मान्छेले चाहिँ लाइफमा जे नै गर्छ
है। एकदम गाह्रो छ है नेपाली मुभी इन्डस्ट्री। बाहिरबाट हेर्दाखेरि कस्तो राम्रो होइन,
अब तर पढ्नेलाई थाहा हुन्छ
किन यस्तो गाह्रो भयो। गाह्रो चाहिँ किन भयो? पोलिटिक्स बढी भयो नेपाली मुभी इन्डस्ट्रीमा?
खोइ पोलिटिक्स भन्दा पनि नेपाली मुभीमा त्यो विश्वास नै त्यहाँसम्म नपुगेर हो कि हामी जस्तो हिन्दी मुभीमा जे पनि विश्वास गर्छौँ क्या, जस्तो नि विश्वास गरेर जान्छौँ नि त, त्यो विश्वास हामीले जित्नु नसकेको होला, हामीमै कमजोरी होला, त्यही नै होला।
त्यही त, पोलिटिक्स धेरै हुन्छ भनेर मैले सुनेको छु, फेरि भोग्नेलाई मात्रै थाहा छ यो कुरा होइन। तपाईँले कतिको फेस गर्नुभएको छ नेपाली मुभी इन्डस्ट्रीमा पोलिटिक्स भएर तपाईँलाई कतिको ह्याम्पर भएको छ?
जो पावरमा बसेको हुन्छ, पावरमा पावर युज गरेर हुन्छ नि, त्यो ठाउँमा चाहिँ पोलिटिक्स हुन्छ। जसले स्ट्रेट काम गरिरहेको छ तिनीहरूलाई चाहिँ गाह्रो हुने हो। जसको पहुँच त्यहाँसम्म पुग्छ या कुनै फिल्म जुधिरहेको छ भने कसैले पैसाले पेलेर हुन्छ या केले हुन्छ त्यो गरिरहेको हुन्छ होइन। जस्तै धेरै चिज छ त, एउटा मात्रै सर्टन एउटा चिज मात्रै होइन, धेरै नै चिज छ।
पूजा शर्मा चाहिँ पोलिटिक्समा आउने कि नआउने? नेपाली पोलिटिक्स है, यो मैले जुन घिनलाग्दो पोलिटिक्स जुन हुन्छ नि हरेक क्षेत्रमा, त्यो भन्नु खोजेँ होइन, नेपाली पोलिटिक्समा आउने कि नआउने?
मलाई पोलिटिक्समा नआइकन काम गर्न मन छ दा।
है।
बुझ्यो नि, पोलिटिक्समा आएर चाहिँ बरु मान्छेलाई आशा हुनसक्छ, यो गर्दै लागि भने बरु कसैको आशा नगरिकन आफ्नो काम र आफूलेबाट चाहिँ के चाहिँ राम्रो हुनसक्छ त्यो थ्रुमा चाहिँ जाने हो। तर एक न एक दिन चाहिँ म केही न केही चाहिँ गर्छु भन्ने चाहिँ भावना छ, किनभने म चाहिँ कसो खालको मान्छे, चुप्पो लाएर बस्न सक्ने खालको मान्छे नै होइन। अब एउटा गरेँ, अब अर्को चाहिँ म केही न केही गर्नुपर्छ, यत्रो नाम बनाएँ, यो नामलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर एउटा ठाउँमा चाहिँ केही न केही गर्छु भन्ने चाहिँ छ।
अनि तपाईँले गरिराख्नु भएको छ मुभी इन्डस्ट्रीमा, तपाईँले आफ्नो योगदान दिइराख्नु भएको छ। एनिवेज नेपाललाई नै हो नि त त्यो योगदान त होइन, आफ्नो क्षेत्रबाट। सो केही न केही त गरि नै राख्नु भएको छ। सो अझ बेटर गर्नु मन छ देशको लागि?
एकदमै गर्नु मन छ।
त्यसो केही छ त्यो मनमा माइन्ड मेकअप गर्नुभयो, म चाहिँ यो गर्न चाहन्छु है देशको लागि भन्ने?
होइन, अब त माइन्डमा अरू केही बोल्दिनँ, झुटो पनि बोल्दिनँ, फिल्म सिटी भनेर रिबन काट्नुहुन्छ ए त्यो एउटा मेरो अब सपना छ।
सपना छ है। अघि नै स्टुडियोको कुरा गरि नै हाल्नुभयो तपाईँले है।
एकदमै।
किनभने इन्डियामा हाम्रो छिमेकी देशकै कुरा कत्रो ठुलो स्टुडियोजहरू हुन्छ नि त है, सबै उनीहरूले सुटिङ त्यहीँभित्र गर्छ।
मलाई अहिले किन के फिल हुन्छ नि, किन मैले रेस्टुरेन्ट ट्याग यत्रो अब लगानी गरेको, किनभने यति धेरै अमाउन्ट लगानी गरेँ कि बरु आफ्नो क्षेत्र या यही स्टुडियो नै बनाउनु पर्ने रहेछ भन्ने नि फिल हुन्छ क्या अहिले।
रिग्रेट भयो तपाईँलाई?
रिग्रेट होइन, रिग्रेट भन्दा पनि मैले तपाईँलाई अघि पनि भने गाडीमा कतिसम्मको टर्चरहरू हुन्छ, कसैबाट पनि हेल्प हुँदैन, कहीँबाट पनि अह यत्रो बिजनेस गरेको छ यिनीहरूले कसरी गरेर होला भन्ने सोसाइटीकोबाट पनि सपोर्ट हुँदैन, कतैबाट पनि हुँदैन।
प्रब्लम छ,
तपाईँले यत्रो लगानी गर्दाखेरि यत्रो यसको लगानी चाहिँ कसले चाहिँ जिम्मेवारी लिने त भनेर त्यो बोलिदिने व्यक्ति पनि हुँदैन। भनेपछि हामी लगानी गरेर पनि खुसी नहुने ठाउँमा छौँ।
ल यति भनिदिनुहोस् त, नेपालमा केही काम गर्नु खोज्यो सिधा सिधा वेमा भनौँ न, एकदम ह्याङ्की प्याङ्की होइन, एकदम सिधा वेमा हामीले केही काम गर्नु खोज्यो भने नेपालमा गाह्रो रहेछ त त्यसो भए?
नेपालमा धेरै नै गाह्रो छ, एकदम नै गाह्रो छ। यो गाह्रो नै सहन नसकेर नै मान्छेहरू यहाँबाट टाढिएको, बिछडिएको जस्तो लाग्छ, जबकि गभर्मेन्ट र सिस्टम हाम्रो राम्रो नभएर नै।
दोष कसलाई दिनुहुन्छ तपाईँ?
दोष त म गभर्मेन्ट जसले बनाएको सिस्टमलाई नै दोष दिन्छु।
त्यसो भए नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही काम गर्नु खोज्यो भने गाह्रो त एकदमै रहेछ।
एकदमै छ। मलाई याद छ क्या, मेरो एकजना यङ्स्टर भाइहरू नै थियो, अब म यहाँ मोमो पसल खोल्नु पऱ्यो दि, अब मोमो बनाउँछु, टक्क केही न केही त गर्छु भनेर उनीहरू गयो, खोज्न गयो झम्सिखेलमा ठाउँ ठाउँ खोज्न गयो। त्यो रेन्ट सोचेर नि बिचरा तर्स्यो क्या, त्यो रेन्टले नै उनीहरू केही गर्नै सकेन, उनीहरू आज जस्ताको त्यस्तै नै छ क्या त्यो बच्चाहरू होइन, किनभने सहज वातावरण नै छैन होइन, यति साह्रो एक्सपेन्सिभ बढिसकेको छ कि कसैले 10,000बाट सुरु गर्छु नि है भन्दाखेरि अलिकति त्यो स्पेस पनि पाउँदैन त्यो ठाउँ छ।
है, त्यसमा के गर्ने त नेपालमा? नेपालमा अब कति युवाहरू नेपालमै गर्नुपर्छ भनेर फर्कनु पनि खोजिराख्नु भएको छ विदेशबाट होइन, कतिजनालाई चाहिँ अब होइन जे भयो भने नेपालमै गर्छु भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा हुनुहुन्छ उहाँले सोची पनि राख्नु भएको छ। फेरि एट the same point पूजा जस्तो एउटा भनौँ न जसले एउटा मार्क क्रिएट गर्नुभएको छ नेपालमा नै, उहाँले नै फेरि भनिराख्नु भयो नेपालमा एकदम गाह्रो छ।
गाह्रो छ होइन, मैले भने मैले भोगेको भएर पूजा जस्तै व्यक्ति अरूहरू पनि मन नमारोस् क्या, म चाहिँ त्यही भन्छु। किनभने धेरै चित्त दुखाइहरू हुन्छ, धेरै चिजहरू हुन्छ, कहीँबाट सपोर्ट नआउँदाखेरि। अब जस्तै अब अहिलेको ठाउँमा अहिलेको बेला कम्प्लेन लगाइदियो, फोन गरेर कम्प्लेन गरेपछि पुग्यो क्या होइन, तर त्यहाँ के भइरहेछ कस्तो भइरहेछ भन्ने कसैले पनि बुझ्दैन। अनि यहाँ डरै डरमा बाँच्नुपर्ने स्थिति छ। आज त ठिक छ भने भोलिको दिन चाहिँ के होला है भन्नेमा चाहिँ हामी बाँचिरहेको हुन्छ, डराइ डराइमा बाँचिरहेको हुन्छौँ।
त्यसो भए नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना नेपाल छोडेर बाहिर गइराख्नु भएको छ कामको लागि होस् पढाइको लागि होस्, उहाँले ठिक गरिराख्नु भएको छ?
होइन, मैले भने नि अब चाहिँ परिवर्तन आउनु पऱ्यो क्या। अब चाहिँ धेरैजना विदेश गएको देखेर जब एयरपोर्टमा तपाईँले यति धेरै मान्छे देख्नुहुन्छ, अब यसलाई कसरी घटाउने भनेर चाहिँ त्यहाँतिर सिरियसमा लाग्नु पऱ्यो क्या। हामीले काठमाडौँ सफा पनि हेऱ्यौँ होला, जस्तो सुकै के के गरेको हेऱ्यौँ, अब चाहिँ स्टुडेन्टलाई कसरी रोक्ने, स्टुडेन्टलाई यहाँ कसरी बसाउन सक्ने, हामीले के चाहिँ गर्ने भन्ने त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई। तपाईँ जानु दिल्ली यति फोहोर छ होला नि, यतिसम्मको ठाउँ छ होला, तर त्यहाँ यति बिजनेस हेर्नु भने त्यहाँ फोहोर हेर्दा नि त्यहाँ बिजनेस र मान्छेको पपुलेसन हेर्नु सक्ड हुन्छु क्या।
अब यहाँ सफा गर्दा गर्दा मान्छे नै सफा भइसक्यो,
मतलब मान्छे पलायन भइसक्यो।
पलायन भइसक्यो। यति धेरै पनि सफा नगरौँ कि मान्छे नै पलायन हुने खालको सफा चाहिँ नगरौँ।
सिस्टम चाहिँ सफा हुनु पर्यो।
सिस्टम सफा हुनु पर्यो। मलाई यति माया लाग्छ बिचरा एउटा डोकामा बोकेको जस्तो एउटा सामान, एउटा त्यो के अरे खानेकुरा बेच्दै गरेको मान्छेलाई त्यसलाई यसरी धकालेर उस गरेको हुन्छ बिचरा। तिनीहरूले आजको लागि नै बाँचिरहेको हुन्छ नि त होइन। अनि तिनीहरूलाई चाहिँ किन त्यस्तरी, तिनीहरूलाई मात्रै हो त हुन्छ नि
कानुन लाग्ने।
अनि अब बोल्दाखेरि पनि कति सोचेर बोल्नुपर्ने हुन्छ क्या, म के बोल्छु कि या बोल्दा बोल्दै मान्छेलाई त्यो चिज मन नपरेर गाली खान्छ। तर अब साँच्ची नै भन्नुपर्दाखेरि दुःखी मान्छे दुःखी नै भइरहेछ, धनी मान्छे धनी मात्रै भइरहेछ यो ठाउँमा।
त्यो त हो, त्यो यो कुरा त म स्वीकार्छु पनि।
होइन त?
या
त्यही नै। अनि गरिबीको मारमा पर्दा पर्दा मान्छे ऋण धन गरेर नै विदेश जाने रहेछ।
अनि उहाँहरू जस्तो व्यक्तिहरूको लागि पनि प्रपर म्यानेजमेन्ट हुनुपर्छ, then त्यसपछि एक्सन लिनुपर्छ जस्तो लाग्छ। त्यो त हामीले पनि बारम्बार भनिराखेको कुरा नै हो। तर तपाईँले अहिले जुन भन्नुभयो, धनी मान्छे धनी नै भइरहेछ, गरिब मान्छे झन् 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 गरिब।
एकचोटि म न्यु रोड गएको थिएँ होइन, रातिको 7 बजेपछि चाहिँ उनीहरूको नाइट मार्केट चल्दो रहेछ क्या, तर पनि 1 घन्टाको लागि मात्र। अनि गएँ, अनि यसो हेरेँ, ठ्याक्कै म के खाँदै थिएँ, पुरा गाडी आयो पुलिसको, टुइँ टुइँ टुइँ, यसरी कुट्यो कि यसरी कुट्यो कि दाइ होइन, म सक भएँ क्या। रातिको 7 बजे पनि 1 घन्टाको लागि 1 घन्टाभन्दा बेसी यिनीहरूले बिजनेस गर्न थाल्यो भनेपछि त पुरै आएर लट्ठी नै लट्ठीले हान्न थाल्यो। त्यसपछि म फेरि यस्तो मान्छे कि मास्क सास्क उकालेर ओइ भनेर म झगडा गर्न थालेँ त्यहीँ।
गर्नुभयो।
गरेँ नै यार, मान्छे यहाँ बसिरहेछ, एकछिन त धैर्य त आउँछ, कसैलाई केही डिस्टर्ब पनि भएको छैन फेरि त्यहाँ कसैलाई केही, सबैजनाले इन्जोय गरिरहेछ नाइट लाइफको त्यो। तर यसरी कुटाइ खाएँ नि त्यहाँको ठेलागाडाहरूदेखि त्यो सबैजनाले, सक भएँ, यति नराम्रो लाग्यो कि। अनि त्यसकैमा गएर हानिदिउँ जस्तो मलाई फिल भएको थियो क्या।
है, जस्तो पूजालाई थाहा छ नि है, बसन्तपुरमा नाइट मार्केटको एउटा स्टाइल थियो होइन, चलन थियो त्यतिखेर, कस्तो राम्रो, सबै कुरा व्यवस्थित नै थियो जस्तो लाग्छ। त्यो कुराहरू अहिले फेरि आउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सुन्छ न, 24 आवर्स चाहिँ खोल्ने रे, खोल्न चाहिँ दिने रे, तर त्यहाँ केही पनि सिस्टमै छैन क्या। अनि फेरि त्यहाँ यो सबै थोक साउन्ड प्रुफ गरेपछि मात्रै 24 आवर्स खोल्नुपर्छ है भनेर त्यहाँ फेरि बन्देज पनि छ। यो त पहिल्यै सबै थोक भनिसकेपछि र गराएर पो बल्ल अनि दुःख पनि दिएर नि यता फेसिलिटिज दिइरहेको छ जस्तो पनि गरेर नि क्या। अनि न्यु रोड हेऱ्यो भने अहिले न्यु रोड केही पनि छैन, पहिला जस्तो चाम नै छैन। किनभने कुनै ठाउँ जस्तै चाँदनी मार्केट भन्ने चिज त्यो भिड हुने मार्केट हो, त्यो नै राम्रो मार्केट बनिसक्यो नि त, त्यो हेर्दै मजा आउँछ भनेपछि त्यो चिजको ब्युटिनेस उनीहरूले बिगार्दैन क्या। जब कि न्यु रोड भनेपछि त्यो भिड हुने ठाउँै हो, त्यो भिडलाई नै रोक्न थालेपछि त अनि काम गर्न बन्देज गराएपछि त हरेक चिज तितोपना आउँदै जाने हो, आउँदै जाने हो, मान्छे हराउँदै जाने हो।
कुनै कुनै भनौँ न सिचुएसनमा यदि भिड छ भने त्यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ, तर त्यसको ब्युटी फेरि त्यही नै हुन्छ क्या।
त्यही नै छ क्या।
त्यो चाहिँ हो, किनभने पहिला बसन्तपुरको कन्टेक्स्ट अझै पनि थाहा छ मलाई होइन, भिड हुन्थ्यो तर एकदम रमाइलो पनि थियो होइन, त्यो टुरिस्टहरू एकदम आउने पनि होइन, अनि डोमेस्टिक टुरिस्ट, इन्टरनेसनल टुरिस्ट दुवै भनौँ न, जस राम्रो थियो। तर त्यो चलन अहिले हट्यो।
बरु कि त यस्तो गर्दैन कि काठमाडौँ सिटी बिजनेस एरिया गरिदिएर जस्तो चोबारको माथि माथि छ नि, त्यो चाहिँ बरु सपिङ सेन्टरदेखि लिएर सबै त्यहाँतिर चाहिँ जे पनि गर्न पाउने कि हल्ला पनि गर्न पाउने त त्यस्तो गरिदिनु पर्थ्यो, छुट्याइदिनु पर्ने क्या सेक्टरहरू सबै। यहीँ छ स्कुल दाइ, यहीँ छ मल छ, यहीँ छ डिस्को, अनि यहीँ भइसकेपछि के हुन्छ, कसैको पनि राम्रो हुँदैन।
ओके,
एटलिस्ट कुनै न कुनै ठाउँ छुट्याइदिएको भए आज दुःख कसैले पनि पाउँदैन थियो। अब झम्सिखेल के हो, रेसिडेन्सियल एरिया, तर त्यहाँ के गर्छ, बिजनेस गर्न पनि दिएको छ, जे पनि गर्न दिएको छ, झमेल रे अर्को होइन।
हो, अलिक झमेल भन्छ होइन,
अनि फेरि रातिको 10 बजीभन्दा बेसी हल्ला गऱ्यो भने फेरि सबैको सटर बन्द,
त्यसपछि बिजनेस कसरी चल्ने, लगानी त डुब्यो।
अनि कसरी चल्ने, डुब्यो। अनि घरबेटीलाई तिर्ने कसरी भाडा,
सिस्टम अहिले अलिअलि परिवर्तन आउँदैछ जस्तो लाग्छ।
केही पनि छैन दा, भन्ने मात्रै भन्ने मात्रै हो।
छैन, साँच्चै छैन।
तपाईँले देख्नुहुन्छ एउटा रोड सफा गर्दैमा सिस्टम हुने होइन नि, त्यहाँ जानु न भित्री गहिराइमा गयो भने त केही पनि भएको छैन। किनभने बिजनेस गर्ने मान्छेलाई ल्याएर सबैलाई लिएर आउनु होइन, कोही पनि खुसी छैन।
फेरि यस्तो पनि भनिन्छ नि, जब परिवर्तन आउँछ त्यहाँ विरोध पनि हुन्छ।
होइन न, म परिवर्तनमा विरोधै गरेको छैन दाइ।
ओके
परिवर्तन यस्तो ठाउँमा होस् कि सबैजनालाई खुसी होस् क्या, त्यो ठाउँको परिवर्तन चाहिँ परिवर्तन हो।
ओके,
कसैलाई दुःख दिएर परिवर्तन दिने चाहिँ त्यो परिवर्तन भन्दिनँ है म।
ठिक छ, अब सकारात्मक परिवर्तन आओस् समाजमा, हामी त्यही नै चाहन्छौँ। अब पूजाले खेपेको दुःख भोलि अर्को राम श्यामले खेप्न नपरोस्।
नखेपोस्।
जस्तो पूजा, फेरि सबैजना अहिले हाम्रो समाज भनौँ न, सबैजना भनेपछि समाजै भनौँ, अहिले सबैजना चाहिँ पैसाको पछाडि दौडिरहेछ क्या। पोजिटिभ पोइन्ट लिनुहुन्छ कि यसलाई नेगेटिभ वेमा लिनुहुन्छ?
पैसाको पछि चाहिँ हामी दौडिने होइन, तिमीसँग राम्रो काम र क्षमता, एजुकेसन र तिमीमा केही क्वालिटी छ भने पैसा त्यत्तिकै दौडिन्छ तिम्रो पछाडि।
त्यो सेकेन्डरी पार्ट होला जुन तपाईँले भन्नुभयो, ट्यालेन्ट पनि छ मान्छेकोमा, तर पनि फोकस के छ भने पैसा कमाऊँ, त्यो त तपाईँले बुझ्नुहुन्छ होला नि। आज पूजा यो स्थानमा पुग्यो त्यो बेग्लै बाटो हो, तर सर्वसाधारणले सोच्ने के भने पैसा कमाऊँ, सो पैसाको पछाडि दौडिरहेछ।
तर कस्तो भन्नाले अहिले सर्टकट चाहिँ ननिभाउँ। यहाँ सर्टकटको मान्छेलाई छिट्टै खाउँ, छिट्टै सेलाउँ, छिट्टै नै उस गरौँ भन्ने खालको चाहिँ त्योमा अहिले टाइम देखिरहेको छु। धेरै जस्तो धैर्यता भन्ने चिज अलिक कम छ, जुन त्यो चाहिँ मैले अहिलेकोमा चाहिँ देखेको हुँदा छिटो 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 खालको चाहिँ गर्न। अब जस्तै अब यो टिकटकको कुरा गर्नु पऱ्यो भने टिकटकले यस्तो गरिदियो कि साथै अल्छीपना धेरै देखाएको नै टिकटकले होला। मेहनत गर्न धेरै कम हामी भएको टिकटक थ्रु धेरै नै जस्तो लाग्छ मलाई, होइन?
टिकटक ब्यान भएको ठिक हो त्यसो भए?
मलाई त कति चिजहरू चाहिँ ठिकै हो जस्तो लाग्छ क्या त्यो चाहिँ, किनभने धेरैजनाले मेहनत गर्न छोडिसकेको थियो, एउटा इजी वे नै बेसी लिइरहेको थियो जस्तो लाग्छ क्या सबैलाई, होइन? धेरै जस्तो मैले देख्दाखेरि चाहिँ मेहनत गरेर चाहिँ गरौँ न, के गरौँ न आफै भन्ने खालकोमा चाहिँ अलिकति केयरलेस भएको हो कि त्यो टाइममा चाहिँ मैले देखेको
टिकटकले गर्दा। तर एट the same point धेरैजनाको बिजनेस भनौँ, धेरैजनाको ट्यालेन्ट है इन अ गुड वे, त्यो पनि त एक्सप्लोर भइरहेको थियो नि, होइन?
तर एउटा कुरा भनौँ, तर जो मान्छेले रेन्टलाई त्यत्रो तिरेर बसेको थियो नि, त्यो मान्छेलाई फेरि लसमा गइरहेको थियो दाइ। उनीहरूले चाहिँ किन टिकटकमा बिजनेस गरिरहेको थियो, त्यो मान्छेको टिकटक छैन, तर जो मान्छेले किङ्सवे जस्तो ठाउँमा रेन्ट तिरेर लाखौँ लाख तिर्ने व्यक्तिहरू चाहिँ नि तिनीहरू चाहिँ डुबिरहेको थियो। साइड इफेक्ट अर्कोलाई पनि छ फेरि,
एकातिर राम्रो छ भने
अर्कोलाई चाहिँ नराम्रो भइरहेछ क्या, जसले दिनरात त्यो कस्टमर आइदिने हुन्थ्यो भनेर बसेको हुन्छ नि दिउँसभरि, त्यो मान्छेहरूको पनि त हेर्नु पऱ्यो नि।
तर अनलाइन मार्केटिङ भनौँ या अनलाइन बिजनेस नराम्रो त होइन।
नराम्रो होइन, अनलाइन बिजनेस नराम्रो मैले भनेको होइन, होइन? तर एउटा चिजले गर्दा अर्को चिजलाई पनि ह्याम्पर चाहिँ नहोस्, दुइटैतिरको चाहिँ राम्रो होस्।
टिकटकले चाहिँ एउटालाई राम्रो,
अर्कोलाई चाहिँ अलिकति नराम्रो।
सो ब्यान्ड भएको ठिकै हो पूजा शर्माको हिसाबमा।
तर म त ब्यान्ड भएको जस्तो लाग्दैन मलाई त आजकल।
भिपिएनबाट
अहिले पनि मलाई टिकटक बनाउन है के भनि नै रहेको हुन्छ होइन, भनेपछि म त त्यस्तो ब्यान्ड खालको त फिल्डै भन्छ नि, क्यामेरा नै तर्साइरहेको हुन्छ, लाइभ नै देखिरहेको हुन्छु म चाहिँ।
भिपिएनबाट चलाइरहेको छ। या एउटा व्यक्तिलाई चाहिँ के कुराले कमजोर बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
म मेरो हिसाबको कुरा गरेँ भने चाहिँ कमजोर कति बेला हुन्छु भने आफ्नो नजिकको व्यक्ति या आफ्नो मान्छेहरूलाई गुमाउँछु कि भन्ने पिरले चाहिँ अलिकति कमजोर हुन्छ। त्यही हो।
तर एट the same point अर्को व्यक्तिले पनि त्यही सोच्नु पऱ्यो नि। तपाईँले त सोच्नु भयो होइन, मैले गुमाउँछु कि भनेर, त्यसले कमजोर बनाउँछ पनि हो, त्यो डेफिनेटली राइट। तर अर्को व्यक्तिले पनि त्यस्तो सोच्दियो राम्रो हो नि होइन, सोच्दैन भने के हुन्छ?
त्यो मनभित्र पसाउनु पाए त है कति मजा आउँछ होइन, सिधै क्या यसले के के सोचेको छ, यसले के के छ मनमा भनेर सोध्ने बित्तिकै सटक्क हुनु। अब त्यो यस्तै हो, अब लाइफ नै यसरी जाने हो। अब को कस्तो भनेर पछि थाहा हुन्छ, सुरुमा त सबैजना राम्रो लाग्छ, पछि गएपछि थाहा हुने। अब के
कस्तो कस्तो मान्छेलाई तपाईँले देख्नु भएको छ ल भन्नु त पूजा, स्टार्टिङबाटै लाइक हुन्छ नि यस्तो मान्छे चाहिँ पहिला मसँग यति सपोर्टिभ थियो, then एकैचोटिमा सबै कुरा पुरा भएपछि युटर्न लियो भन्ने मान्छे पनि देख्नु भएको छ तपाईँले?
छ, धेरै देखेको छ दादा। एकैचोटि आफूसँग हुँदा मात्र हुँदाखेरि त्यसलाई वाहवाही गर्ने, आफूसँग नहुँदाखेरि त्यसलाई झार्नेदेखि लिएर सबै थोक देखाएको छु। त्यसलाई भनिरहनु पर्ने जरुरत छैन, त्यो सबैको लाइफमै हुन्छ होला।
हुन्छ। यो इन्डस्ट्रीमा अब तपाईँको बढी न्युज आएर होला, पूजा शर्मालाई मात्रै सबैले दुःख दिएको हो कि क्या हो भन्ने फिल हुँदो रहेछ कि के हो खास यो?
है?
अरूले दुःख नपाउने हो, खालि पूजाले मात्रै पाउने हो कि?
पूजा शर्मै रहेछ दादा, जहाँ पनि अब के भन्ने, तर होइन, म यसलाई इन्जोय गरिरहेको छु दादा, किनभने म यदि केही नभएको भए कसैले न्युज बनाउँदैन थियो होला, केही छु र त न्युज बनाउँछ नि।
के भइरहेछ खास? त्यो हामीले बुझ्यौँ डेफिनेटली, तपाईँको एउटा सक्सेस, तपाईँको हार्डवर्क, डेडिकेसन छ, तर तपाईँमाथि चाहिँ किन खनिने भने कि तपाईँ पनि छुचो भए हो कि कसैप्रति?
छुचो होइन दादा, त्यो सक्सेस मान्छे नै खनिन्छ। पहिला सुरु स्कुल पाठशाला गर्नुभन्दा अगाडि पूजा शर्मालाई कसैले खन्दैन थियो, आज खन्छ, ठिक छ।
ठिक छ। तपाईँले अघि काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको बारेमा पनि कुरा गर्नुभयो, उहाँहरूलाई विशेष गरी तपाईँले अहिले पनि बाटोमा हिँड्दाखेरि या ड्राइभ गर्दा देख्नुभयो भने चाहिँ कस्तो खाले रियाक्सन या कस्तो खाले जेस्चर देखाउनुहुन्छ उहाँहरूलाई?
मैले चाहिँ के गर्न सक्छु कि यिनीहरूको लागि कतैबाट के हुन्छ कि भन्ने खालको त्यो एकछिन फिल आउँछ मलाई, कुनै थ्रुबाट या कतैबाट एउटा सपोर्ट गर्न सक्छु कि भन्ने चाहिँ आउँछ। तर आफूले म पनि कसो भने आफै पनि गरिरहेको छु। मलाई एक दिन त यति धेरै कमाउन मन छ दाइ, यति धेरै कमाउन मन छ नि, त्यो कमाएको पैसा अरूलाई दिन सकौँ क्या, त्यो बन्न मन छ मलाई।
कतिको सपोर्ट गरिराख्नु भएको छ अहिले जो दुखी असहाय व्यक्तिहरूलाई देख्दाखेरि, कतिको सपोर्ट गरिराख्नु भएको छ पर्सनली, कति गरे जस्तो लाग्छ तपाईँलाई? हुन त भन्नुपर्छ भने छैन, तर पनि मैले सोधेँ तपाईँलाई आज।
मैले साँच्ची नै भन्नुपर्दा ल एज अ म प्रड्युसर हो नि त, मेरो अहिले टिम मेम्बरै 55-60 ओभरको छ नि त, साउन्ड म्यान भयो, हाम्रो मेकअप आर्टिस्ट, लाइटको टेक्निसियनहरू यति माया लाग्दोहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मैले काम दिनु नै मेरो सपोर्ट जस्तो लाग्छ कि मैले फिल्म बनाउनु नै सपोर्ट जस्तो लाग्छ मलाई।
That's true. त्यो पनि हो, त्यो पनि हो। प्रड्युसर हुनु गाह्रो छ पूजालाई थाहा छ यो कुरा होइन।
अनि
धेरैजनाले प्रड्युसर्सहरूले मिसयुज पनि गर्छन्। अब तपाईँ त बुझ्नुभयो, ठिक छ, पहिला त
होइन नि, बुझ्नेलाई पनि छ्याकन मारेर हुन्छ त पुरै
अझै पनि अरू आउने प्रड्युसर्सहरू तर्सेला नि यो इन्टरभ्यू देखेर।
होइन होइन, साँच्ची भन्छ, नयाँलाई पनि बुझ्नुहोस्, हेर्नुहोस्, साँच्ची नै हो। कति बेला थाहै हुँदैन तपाईँलाई कति भनेर कतिको रेटको बिल देखाइदिरहेको हुन्छ। म त आजकल यतिसम्मको, पहिला त मलाई केही थाहा थिएन, म 3-4वटा मुभी मैले गर्दाखेरि मलाई केही थाहा थिएन। यो रामायण मैले A to Z मैले बिलदेखि लिएर A to Z हेरेको छु कि मैले। अनि कति ठाउँमा मलाई पहिला कतिसम्म भएको छ भने मैले अहिले फिल गरिरहेको छु अनि
है। त्यसो भए जो प्रड्युसर, नयाँ प्रड्युसरले यो पोडकास्ट हेरिराख्नु भएको छ, उहाँलाई नेपाली फिल्मप्रति माया छ होला, इन्भेस्ट गर्न चाहनुहुन्छ होला, एट the same point तपाईँको यो पोडकास्ट हेरेर डराइ पनि राख्नु भयो होला होइन?
होइन, डराउनु नै, म त डराउनै भन्छु।
डराउनै भन्नुहुन्छ।
तपाईँले आज कुनै प्रडक्सनले ल तपाईँलाई 5 लाख दियो भने चाहिँ 5 लाख दिने होइन, म त गर्दिनँ।
ओके,
अब चाहिँ मैले यो कुरा सिकेको, 5 लाख दियो भने चाहिँ 3 लाख दिनु या 2 लाख दिनु क्या, तिनीहरूले त्यो कामलाई सकाएर आइसकेको हुन्छ त्यतिमा नै सकाउँछ कि उनीहरूले भनेपछि।
है, तर 5 लाखै चाहिएको छ भने चाहिँ के गर्ने?
होइन, त्यो सबै थोक आफ्नै फोनमा बोल्ने नै।
ए
म त अहिले के कति रे यति ल त्यसको फोन लगा भन्छु सिधै।
ए ओके, कि विश्वासिलो पात्र राख्नु पर्यो।
विश्वासिलो पात्रमा पैसामा कसैलाई विश्वास नगरौँ। पैसा भनेको चिज त्यत्तिकै हो, मान्छेलाई एकअर्कामा टाढा बनाउँछै बनाउँछ। पैसामा हामीले लेनदेन जब गर्न थाल्छ त्योमा मनमा चसक्क अलिकति टाढा त बनाउँछै बनाउँछ। जतिसुकै तपाईँ नाटक गर्नुहोस्, त्यसो गर्नुहोस्, त्यसको मनमा त्यसले मेरो पैसा लगाएछ हुन्छै हुन्छ। तर पैसाले चाहिँ सम्बन्ध खत्तमै बनाउँछ एकदमै।
त्यो त सुनेको छु मैले, भोगे पनि छु। नजिकको मान्छे पनि पैसाको कारणले गर्दाखेरि टाढिया छ। अब त्यसमा उसको गल्ती होस् या मेरो गल्ती होस् त्यो बेग्लै पार्ट हो, तर
अनि दुःख पर्दा त्यही पैसा दिँदाखेरि माग्दाखेरि आफूलाई अप्ठ्यारो लाग्छ, दिनु नभन्दाखेरि पनि भिख मागेर पनि मैले आफ्नै पैसा पनि पाउँदिनँ। अनि त्यही भएर अहिले चाहिँ मलाई पैसाको भ्यालु अहिले मैले यति बुझेको छु कि म हरेक चिज पनि मलाई साँच्चीकै थाहा पाउनुपर्छ, मलाई यति हो भने यति नै हो भन्ने चिज चाहिँ म एकदमै हेर्छु।
ओके। तर भोलि पर्सि कोही तपाईँको आफन्त नजिकको मान्छे दुःखमै परेको छ साँच्चीकै भने पैसाको थोरै खाँचो होला, त्यतिखेर के गर्ने? दिने कि नदिने?
होइन, अवस्था हेरेर अति नै भएको छ भने त त्यो गर्छु नि, तर उसले एक न एक दिन सम्झेर फिर्ता दिन्छ भने त उसको लागि नै राम्रो हो।
या
तर कोही मान्छेले फिर्तै दिन खोज्दैन भने एउटा कुरा भन्छु, तपाईँले कसैको पैसा खानु भएको छ भने तपाईँको पैसा अरूले खान रेडी हुन्छ, कर्म।
त्यो त कर्म हो, कर्म हो त्यो त।
त्यही भएर खुसी नहौँ। एकछिनसम्म चाहिँ मैले पूजा शर्माको यति फाइदा पाएँ या कुनै व्यक्तिको फाइदा पाएँ भनेर खुसी नहुनु, त्यो पैसा तपाईँलाई अर्कोबाट पनि तपाईँलाई लस भइरहेको हुन्छ।
पूजा शर्मालाई जहिले पनि ब्याकस्ट्याब गर्ने अनि पूजा शर्माको फाइदा लिने कारण चाहिँ के? पूजा शर्मा एकदम नम्र भएर
सोच हो यस्तो के दा मन कमल हो। आज तपाईँले कसैले आएर हेर्नु मलाई यस्तो भएछ ला हो भने छिटै गएर चेक रेडी गरेर दिन सक्ने मान्छे कि म, त्यस्तो खालको मान्छे।
चेन्जेस किन नआएको तपाईँमा, जब कि तपाईँले यत्रो भोग्नुभयो, चेन्जेस किन नआएको?
मन कमलो क्या, किनभने मैले पनि त कुनै दिन दुःख पाएको थिएँ नि, यसको पनि त त्यही दुःख होला भन्दै माया गर्ने, अनि आफूलाई पर्दाखेरि चाहिँ अनि टेन्सन हुने क्या त्यही पैसाको, अनि ला अहिले भइदिए भए भन्ने हुन्छ।
अझै पनि है। तर चेन्जेस आउनुपर्छ है पूजा। अब I know तिमी एकदम इमोसनल मान्छे हो, म बुझ्छु पनि होइन, बट चेन्जेस आउनुपर्ने रहेछ।
खै चेन्जेस आउनुपर्छ भनिन्छ होइन त, एकदमै दा एकदमै
सबैमा चेन्जेस आएको छ, अब यो कुरा पनि आओस्, आउनुपर्छ।
पैसामा पनि चेन्जेस आउनुपर्छ। फेरि मेरो चाहिँ फेरि कस्तो भने दिएको चिज फिर्ता आउन धेरै गाह्रो छ भन्छ क्या जहिले पनि, देखाउँदाखेरि पनि यहाँ चिजमा बुझेर मात्रै गर्नुहोस् है भन्छ क्या।
ओके, जति फिल्महरू हिट भयो पैसाहरू आइसक्यो सबै अहिले?
त्यही होइन, यस्तो हुन्छ त, मेरो रोलिङ भइरहन्छ, अर्कोमा हाल्छु फेरि अर्कोमा हाल्छु, एउटै चिजमा बस्दिनँ म।
जस अहिलेसम्म जति फिल्महरूबाट सफलता हासिल गर्नुभएको छ एज अ प्रड्युसर तपाईँलाई सेफ साइड नै छ। आयो, जस आयो। ओके।
कोही कोही कुनै कतिपय ठाउँमा त लस पनि हुन्छ होइन, लस पनि भोगेको छु, प्रफिट पनि भोगेको छु, हरेक चिज मैले भोगेको छु त।
Okay Puja, how to be happy, कसरी खुसी हुने? किनभने तपाईँ जली पनि हुनुहुन्छ, इमोसनल पनि हुनुहुन्छ, सबै पाटोबाट पूजालाई यो प्रश्न मैले सोद्धाखेरि सही हुन्छ जस्तो पनि लाग्छ। How to be happy, कसरी खुसी हुने?
यो खुसी भन्ने चिज हामी आफैले बनाउने चिज जस्तो लागेको छ त। दुःखमा पनि हामी यो दुःखलाई नै इन्जोय गर्न सक्नुपर्छ। खुसीको टाइममा फेरि मात्तिएर जे पनि मनलाई जे पनि हामी बोल्छौँ नि, भोलि त्यो दुःखमा त्यही चिजलाई रिग्रेट नगरौँ होइन। त्यही भएर सुख र दुःखमा एउटै हुन जान्नुपर्छ जस्तो लाग्छ मलाई। आज कोही मान्छे एकदमै राम्रो लाग्यो भन्दैमा त्यो सुखमा ए भयङ्कर चढाएर माथि बोल्ने, अनि जब नराम्रो आइसकेपछि त्यो मान्छेलाई डाउन पारेर हामीले बोल्नु पनि हुँदैन। दुइटै चिजलाई एक लेभलले लानुपर्छ जस्तो लाग्छ मलाई।
ओके,
अनि खुसी र दुःख भनेको चिज एउटै नै हो जस्तो लाग्छ मलाई।
फेरि तपाईँको फ्यान्सहरू एकदम यङ्स्टर्सहरू हुनुहुन्छ होइन, उहाँलाई एउटा एडभाइस दिनु है, किनभने ह्याप्पिनेसको कुरा पनि आयो, उहाँहरूले अब लभ गर्ने उमेर पनि होला कतिजनाको। एउटा पार्टनर छान्दाखेरि चाहिँ के कुरा हेर्नुपर्छ? लुक्स मात्रै हो कि अरू केही कुरा छ?
लुक्स त एउटा इन्फ्याचुएसन मात्र हो, एउटा टक्क, तर त्यसपछिको डेजहरू त धेरै हुन्छ नि त। लुक्सलाई चाहिँ एउटा तपाईँले 1%मा हेर्नु भने भन्छु, तर उहाँपट्टिको माया र ट्रस्ट इस्यु र उसले गरेको व्यवहार, तपाईँलाई गर्ने रेस्पेक्ट, मेन कुरा जो मान्छेमा रेस्पेक्ट एउटा केटीलाई दिन्छ त्यो मान्छे एकदमै इमान्दार पनि हुन्छ जस्तो लाग्छ। जो मान्छेले एउटा केटीलाई नै हेपेर बोलिरहेको हुन्छ, गिराइरहेको हुन्छ, तल झारिरहेको हुन्छ, त्यो मान्छेले कहिले पनि माया गर्दैन।
ओके
अनि जसले तपाईँलाई डाउन पारेर बोलिरहेको छ त्यो मान्छेलाई कहिले पनि तपाईँले मायाको आश नगर्नु। म चाहिँ त्यही भन्छु, माया गर्ने व्यक्तिले कहिले पनि तपाईँलाई खसाल्दैन, माया गर्ने व्यक्तिले कहिले पनि तपाईँलाई धोका दिँदैन, माया गर्ने व्यक्तिले कहिले पनि तपाईँलाई दुःखको क्षणमा छोड्दैन र तपाईँलाई दुःखमा पार्दैन।
ओके, तर कोही कोही बेला थाहा छ मायामा झगडा पनि पर्छ, त्यतिखेर हामी गाली गलौज पनि हुन्छ, त्यसलाई के लिने?
होइन, त्यो मायाको झगडा होइन, तिमीलाई होइन, तिमीलाई यो गर यो नगर, यो गर्दा गलत हुन्छ भनेको चिजलाई चाहिँ त्यो सजेसनलाई चाहिँ त्यो लिनुपर्छ।
त्यसलाई हेपाई भन्ने कि या if it's right, yeah
त्यो। तर कोही मान्छे छ तिम्रो दायाँ बायाँ वरिपरि तिम्रो आफ्नै माया गर्ने व्यक्तिलाई डाउन पारेर बोलिरहेको छ भने त्यो मान्छेले तिम्रो साथीको अगाडि इज्जत गर्दैन भने तिमीलाई घरभित्र नै इज्जत गर्दैन।
त्यो चाहिँ बेग्लै पार्ट हो, फेरि त्यो बेग्लै पार्ट हो।
त्यो बेग्लै पार्ट, मैले यो पार्टको कुरा गरेको क्या।
Okay,
कोही केटी चाहिँ हुन्छ नि सहेर बसिरहेको हुन्छ क्या, यसरी डाउन पारेर बोल्दा बोल्दा पनि उसले सहेर माया भनेर बसिरहेको हुन्छ। त्यो व्यक्तिको फ्युचर कस्तो होला, त्यो माया भनेर चाहिँ नबस भन्छु क्या म। माया गर तर आँखा चिम्लेर माया नगर, तिम्रो आफ्नो आफ्नो इमान नै नगुमाऊ क्या, Self रेस्पेक्टै नगुमाऊ क्या, त्यो भन्छु म चाहिँ।
self respect. Okay, so thank you so much है। अब दानवी is doing better, अझै राम्रो होस्। हामी जहिले जहिले एन्डमा मात्रै प्रमोसन गरेर हुन्छ, यो पोस्ट प्रमोसन हो होइन, तर next time you have to promise आफू र पल चाहिँ स्टार्टिङमै के प्रमोसनको स्टार्टिङ डेजमै आउनु पऱ्यो क्या, सो that हामीलाई पनि के फिल होस्, एटलिस्ट हामीले स्टार्टिङमै सपोर्ट गऱ्यौँ।
sure मै गरिहाल्छु
तर जहिले जहिले तपाईँ आउनु भएको छ एन्डतिर नै आउनु भएको छ, तर यो
जहिले एन्डतिर होइन, लास्ट नै हजुर हुन्छ मेरो, लास्ट सकिने नै ठ्याक्क हजुर हुन्छ, अनि त्यसपछि म निस्केको हुन्छ, जहिले पनि याद गरेको छु कि मैले।
या तर जे होस् लास्टमा गरे पनि फ्रुटफुल नै भएको छ। So thank you so much for your time.
त्यो त भएको छ।
So well विसेसहरूलाई केही छ भन्नुपर्ने?
वेल विशरहरूलाई जहिले पनि साथ दिइरहनु भएको छ। मुभीको टाइम आएपछि अब अहिले मेरो यो फर्स्ट फ्राइडे नै आज यति राम्रोसँग मेरो फ्यानहरूले बुक गरेर एउटा कहाँ कता कता जानु छ, मर्निङ सो नै यसरी कुदिरहनु भएको थियो होइन। उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु यति धेरै माया र साथको लागि। जहिले पनि मेरो चलचित्र आउँदाखेरि तपाईँले आफ्नो चलचित्र सोचेर त्यसरी कुदिदिनुहुन्छ र यो माया र साथको लागि म कहिले पनि बिर्सिने छैन, ऋणी नै भएर बस्नेछु र एक न एक दिन तपाईँलाई अझै राम्रो कामहरू गरेर तपाईँलाई प्रुफ दिनेछु। र thank you so much अहिलेसम्म माया गरिदिनु भएको। र दानवी आजबाट रिलिज भइसकेको छ, भोलि आज हेर्न नभ्याउनेहरूले भोलि हेर्न जानुहोला, तर हेर्न चाहिँ होला।
Okay, thank you so much Puja for your time and lots of like respect for you. तिम्रो काम एकदम राम्रो पनि भइरहेछ, एट the same point अझै राम्रो राम्रो कामहरू गर्नुहोस्। We are always there to support you है।
हजुर हस्, thank you दादा, एकदम।
Thank you so much.